नमस्कार, कार्यक्रम जनसवालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै यस बेला कार्यक्रम सञ्चालिका म रोजिना लामा यस बेला उपस्थित भइसकेकी छु। कार्यक्रम जनसवालमा विशेष गरेर जनतासँग सम्बन्धित रहेर समसामयिक विषयवस्तु हामीले उठाउने प्रयास गरिरहेका छौँ। विभिन्न समस्याहरू आइपर्छन्, समस्याको समाधान कसरी गर्ने र सम्बन्धित निकायमा कसरी पुर्याउने भन्ने विषयमा हामी छलफल गर्दै आइरहेका छौँ। समस्याको समाधान गर्नको निमित्त हामीले निरन्तर रूपमा प्रयास गर्दै आएका छौँ। आज भने विशेष गरेर बराम समुदायको विषयमा हामी छलफल बहस गर्नेछौँ। बराम समुदायमा के कस्ता समस्याहरू छन्, बराम समुदायको प्रथा परम्पराहरू के के छन् भन्ने विषयमा हामी केन्द्रित रहनेछौँ। यसै विषयमा कुराकानी गर्नको निमित्त आजको मेरो अतिथि हुनुहुन्छ नेपाल बराम संघकी अध्यक्ष भद्रकुमारी बरामज्यू हुनुहुन्छ। सबैभन्दा पहिले म यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि धेरै जसो समाजसेवामै व्यस्त छु भन्न पर्यो।
समाजसेवा गर्दै हुनुहुन्छ है।
हजुर।
आदिवासी जनजाति जातीय संस्थामा बराम र ह्योल्मो समुदाय मात्र महिलाले नेतृत्व गर्दै आएका छन्। मानिलिउँ अध्यक्ष पदमा हुनुहुन्छ होइन। अब उदाहरणीय कुरा यो हो हाम्रो लागि, विशेष गरी पुरुष प्रधान देश भनिन्छ हाम्रो देश नेपाललाई। अब पुरुषले नेतृत्व गर्दै आएका ठाउँमा चाहिँ दुईटा समुदायले चाहिँ महिलाले नेतृत्व गर्दै आइरहनु भएको छ। कस्तो फरक पाउनुभयो यहाँले चाहिँ?
हजुर, अहिले सुरुवातको अवस्थामा त म एक्लै थिएँ के अरे, म यो जातीय संस्थाको नेतृत्व ग्रहण गर्नेमा। अहिले दुईजना होइन तिनजना हुनुहुन्छ।
तिनजना। हजुर, कुन कुन समुदायको?
हजुर, हेल्मोको हुनु, अहिले फेरि माझी समुदायको पनि।
ए, माझी समुदायले पनि। हजुर।
हजुर, अहिले चाहिँ हामी तिनजना छौँ। र यो नेतृत्व गर्दाखेरि कस्तो अनुभव भयो भन्ने सन्दर्भमा चाहिँ अब हामी पहिलो सुरुवातमा नै जातीय संस्थामा लागि परेको कारणबाट हुनसक्छ, समुदायमा प्रभाव पहिलेदेखि नै परेको भएर पनि हुनसक्छ। सबै समुदायकै साथीहरूले नै समुदायका जो जो काम गर्ने जातीय संस्थामा रहेर काम गर्नुहुन्थ्यो उहाँहरूले नै तपाईँ नेतृत्व गरिदिनुहोस् एक कार्यकालको लागि भनेर उहाँहरूको अनुरोधपछि नै म अध्यक्ष भएको कारणबाट खासै अध्यक्ष बन्नको लागि मैले कसरत गर्न परेन अथवा सर्वसहमतिबाट नै म अध्यक्ष भएको हो। त्यस कारणले पनि मलाई चाहिँ सायद सजिलै भएको महसुस भएको थियो त्यतिखेर निर्वाचित हुनको लागि चाहिँ।
ए हजुर, गाह्रो भएन तपाईँको विभिन्न सङ्घ संस्था जातीय संस्थाबाट नै तपाईँलाई चाहिँ प्रस्ताव आएको कारणले सहज तरिकाले चाहिँ तपाईँले अध्यक्ष पदमा निर्वाचित हुनुभयो होइन।
हजुर हजुर।
तर पुरुषहरूले गर्ने नेतृत्व र महिलाले गर्ने नेतृत्वमा चाहिँ कस्तो फरक पाउनुभयो र तपाईँको नेतृत्वलाई हेरेर, तपाईँको काम कारबाहीलाई हेरेर चाहिँ अरू दिदीबहिनीहरूले के कुराहरू सिक्न सकिने रहेछ?
अब पहिलो कुरो त कस्तो महसुस भयो पुरुष र महिलाको बिचमा नेतृत्व भन्दाखेरि अब हाम्रो समुदायमा धेरै जसो मान्छेहरू अब आफ्नै व्यावसायिक काम अथवा मध्यम वर्गको मान्छे काम नगरी खान नपाइने वर्गकै पर्यो, उहाँहरू कार्य व्यस्तता भइराख्ने अनि पछिल्लो चरणमा युवाहरू धेरै जसो विदेश पलायन हुने समस्या आयो, जसले गर्दा नेतृत्वको अभाव पनि खड्किरहेको अवस्था। त्यस्तो अवस्थामा अब भोलिन्टियर रूपमा काम गर्ने समुदायबाट प्रतिनिधित्वको खोजी भइरहेको अवस्थामा म आफैले भोलिन्टियर गर्छु भनेर आएको कारणबाट त्यतिखेर गाउँले अथवा समुदायले आफूलाई सहज रूपमा स्वीकारेको र काम गर्दाखेरि पनि अहिलेसम्मको अवस्थामा हेर्दाखेरि चाहिँ धेरै सबै अथवा आफ्नो समुदायका साथीहरूले चाहिँ सकारात्मक रूपमा नै लिएर होस्टेमा हैस्य गरेर नै सहयोग गरिराख्नु भएको छ। त्यस कारणले जहाँसम्म लाग्छ उहाँहरूसँग नकारात्मक प्रभाव चाहिँ छैन, उहाँहरूले नै सहयोग, उहाँहरूको सहयोगको एक आपसको सहयोगले गर्दा नै काम गरिरहेको कारणबाट हातेमालो गर्दै काम गरिरहेको छु। त्यस कारणले सजिलै नै महसुस भएको छ। जहाँसम्म लाग्छ आगामी दिन अरू भावी नेतृत्व चाहिँ उत्पादन भइदियो गर्न पाए हुन्थ्यो भन्ने मेरो कामना छ। त्यसको लागि मेरो लागि नै प्रयासरतमा छु र अरू अहिले त्यहीको प्रसङ्गले अहिले हामीले फेरि अरू हाम्रो जातीय संस्थाका अथवा भातृ सङ्गठनहरू निर्माण गर्नतर्फ पनि लागिरहेको छ र नयाँ युवा पङ्क्तिहरू पनि लामबद्ध भएर आएको छ। यसमा एकदम खुसी पनि छु र अरू साथीहरू पनि धेरै बढी मात्रामा धेरै जुझारु भएको कारणबाट साह्रै त्यस्तो सही ढङ्गले नेतृत्व गर्ने हो भने त्यसमा कुनै अप्ठ्यारो तर व्यक्ति
हजुर, तपाईँले नेतृत्व गर्दै गर्दाखेरि चाहिँ होइन केही नयाँ र फरकपन गर्नुभयो पहिलाको भन्दा, केही उदाहरणीय काम होइन, जस्तै तपाईँको कार्यकालमा चाहिँ महिला नै भए पनि एउटा नयाँ काम चाहिँ गरे है भन्ने केही काम?
पहिले सुनौ त, मैले जुन बेला नेतृत्व सम्हालेको थियो त्यतिखेर जातीय संस्थाको असाध्यै सङ्कटको अवस्था थियो। एकातिर जातीय संस्था हाम्रो जस्तो मार्जिनलाइज कम्युनिटीको संस्था जसमा एउटा भवन आफ्नो थिएन, हामीले भाडा नै उठाएर अथवा समुदायबाट उठाएर तिर्नुपर्ने अवस्था थियो।
हजुर
तत्काल रूपमा मैले जुन बेला नेतृत्व लिएर आएको थिएँ त्यो नेतृत्व लिइरहँदाखेरि अवस्थामा उल्टो हामीले घरपेटीलाई नै भाडा तिर्नुपर्ने थियो कि 50-60 हजार तिर्नुपर्ने अवस्था थियो।
हजुर।
र जब म नेतृत्वमा आएँ, नेतृत्वमा आइसकेपछि अब त्यसको म्यानेज कसरी गर्ने भनेर हामी एक किसिमले भित्रभित्र कसरत गरिरहेको थियो। त्यतिखेर कोरोना आइदियो। कोरोनाले गर्दा संस्था समेत नवीकरण गर्नलाई असाध्यै कठिन अवस्थामा पर्न गयो। साथीहरू बिरामी हुनुभयो, कोरोनाले गर्दाखेरि उहाँहरू बिरामी पर्नुभयो, जसले गर्दाखेरि हामीलाई असाध्यै जटिल परिस्थिति भयो। यद्यपि त्यतिखेर पनि हामीले के गर्यौँ भन्दा साथीहरू बिचमा नै एक आपसमा हातेमालो गर्दै हामीले एक आपसमा सहयोग उठाएर हामीले त्यो पेमेन्ट गर्ने काम गऱ्यौँ। त्यसपछि लगातार रूपमा असाध्यै बढी मात्रा सजिलो चाहिँ के भएको छ भने साथी एक आपसमा विदेशमा रहने साथीहरू र नेपालमा रहने साथीहरू पनि एक आपसमा उहाँहरूले सहयोग गरेर अहिले चाहिँ नियमित रूपमा हामीले त्यस्तो घर भाडा तिर्नलाई त्यस्तो समस्या भएन, राम्रोसँग अफिस म्यानेज गर्न सकेका छौँ। र अन्य कार्यक्रमहरू गर्दाखेरि जस्तै अब हामीले जातीय चाडपर्वहरू मनाउँदाखेरि पनि ठुलो मासमा सङ्ख्या उपस्थित भइदिन्छ। हिजो जति के हुन्थ्यो त्यो एकदम कम मात्रामा थियो, न्यून थियो, अथवा आर्थिक सङ्कलन गर्न असाध्यै गाह्रो हुन्थ्यो। अहिले काम गर्ने भनेपछि चाहिँ हामी 300-400 जना बरामहरू त जब एउटा सोसल मिडियामा हामी त्यसको सूचना प्रवाह गर्छौँ त्यसपछि उहाँहरू जम्मा भइहाल्नुहुन्छ। उहाँहरू आफैले भोलिन्टियर सोर्सफुल रूपमा नै उहाँहरूले हामीलाई सहयोग दिनुहुन्छ। त्यसले गर्दा काम गर्दाखेरि एकदम सहज भएको महसुस हुन्छ र ऊर्जा पनि।
विगतका दिनहरूभन्दा अहिले चाहिँ अझ सबल र सक्षम भएको छ तपाईँहरूको जातीय संस्था होइन?
हजुर हजुर, एकदम हाम्रो
हजुर, महिलाहरूलाई सामाजिक र आर्थिक सुरक्षाका विभिन्न चुनौतीहरू आउँछन् होइन? अब यी चुनौती सँगसँगै हामीले समाजमा केही काम गर्न पर्छ नै, बाध्य पनि छ, गर्नुपर्छ, किनभने आगामी आउने सन्ततिहरूलाई पनि यो हामीले चाहिँ एउटा सिकाउनुपर्छ होइन भन्ने कुरा हामी सबैले मनन गरिरहेका छौँ।
पर्छ।
यो चुनौतीलाई चाहिँ कसरी मिलाउँदै तपाईँले चाहिँ अगाडि बढिरहनु भएको छ?
वास्तविक रूपमा हो, महिलाहरूलाई सामाजिक क्षेत्रमा आउनुको लागि गाह्रो चुनौती नै छ। किन त भन्दाखेरि महिलाहरू आर्थिक रूपमा परनिर्भर रहँदाखेरि उहाँहरूले समाजमा आएर सामाजिक काम गर्नको लागि कठिन भएको महसुस हुन्छ, जसले गर्दाखेरि नेतृत्व पङ्क्तिमा हामीले बराम महिलाहरूलाई ल्याउन गाह्रो भइरहेको छ। जति आउनुहुन्छ उहाँहरू केही समय आउनुहुन्छ, कार्य समितिमा रहनुहुन्छ, पछि फेरि विभिन्न किसिमको आफ्नो घरायसी कार्य बोझले गर्दाखेरि उहाँहरू एब्सेन्ट रहने, कार्य समिति रहँदा नि माइन्ड अथवा गणपूरक सङ्ख्या पुर्याउनु पनि कहिलेकाहीँ त्यो अप्ठ्यारो भएको महसुस हुन्छ नै। यद्यपि हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब फुर्सदको समय जति छ त्यो समय समुदायलाई दिनको लागि तपाईँहरूले टाइमको म्यानेज गर्नुहोस् भनेर हामीले इन्करेज गरिरहेका छौँ। र अहिलेको पछिल्लो चरणमा त धेरैजसो महिला दिदीबहिनीहरू अहिलेको पछिल्लो न्यू जेनेरेसनको त पढेलेखेका नै छन्, उहाँहरू एक किसिमले आत्मनिर्भर पनि छन्, धेरैजसो रोजगारी छ। तर कैयौँ महिला दिदीबहिनीहरू गाउँमा नै छन्, उहाँहरूको आफ्नो पेसा छैन, उहाँहरूलाई अप्ठ्यारो पनि भएको महसुस छ। उहाँहरूले हामीलाई कहाँ छ बरामसन थाहा छैन भन्नुहुन्छ, उहाँहरूको एउटा समस्या छ, त्यो पनि महसुस गरेका छौँ। तैपनि इच्छा शक्ति रह्यो भने काम गर्नलाई समयको म्यानेज गर्न सकिन्छ भन्ने एउटा पाठ आफूले पनि सिकेको छु र अरू दिदीबहिनीहरूलाई पनि फुर्सदको समय जति सक्नुहुन्छ घर आएर काम गर्नुहोस्, तर यद्यपि थोरै समय भए पनि समयको बचत गरेर समुदायलाई दिन सक्यौँ भने हामीले भोलिका भावी सन्ततिहरूलाई अहिले जसरी हामीले हाम्रो पहिचान दिनलाई गाह्रो भइरहेको छ, भोलिका सन्ततिहरूलाई चाहिँ सजिलो हुन्छ भन्ने प्रसङ्गमा चाहिँ हामीले उहाँहरूलाई एक किसिमले अवेरनेस गराइरहेका हुन्छौँ।
हजुर, तपाईँले भन्दै हुनुहुन्छ हामीले विभिन्न कामहरू गर्दै विभिन्न जनचेतना कामहरू गरिरहेका छौँ होइन? अब बराम महिलाहरूमा चाहिँ सशक्तिकरणको लागि चाहिँ तपाईँहरूले विभिन्न अवेरनेस कार्यक्रमहरू गर्दै आउनुभएको छ भन्दै हुनुहुन्छ। भाषाको लागि चाहिँ के के गर्नुभएको छ तपाईँको समुदायको लागि चाहिँ?
भाषाको लागि त विशेष त पहिले त हामीले जुन समयमा सुरुवात गरेका थियौँ त्यतिखेर त भाषाको अभिलेखीकरणै भएको थिएन। पछि भाषा अभिलेखीकरण गर्ने काम चाहिँ हामीले विशेष त पहिले सुरुवातमा हामीले बराम संघ, नेपाल बराम संघ हुनुभन्दा अगाडि पनि गोर्खामै रहँदाखेरि गोर्खा बराम सङ्घबाट सामान्य रूपमा शब्द सङ्कलन गरेका थियौँ र त्यो शब्द सङ्कलनकै आधारमा रहँदै गएर आदिवासी जनजाति उत्थान प्रतिष्ठान तथा भाषा विज्ञान विभागद्वारा भाषाको अभिलेखीकरण गर्ने क्रममा डिक्सनेरीहरू बनाइसकेको छ होइन। डिक्सनेरी त्यस्तै गरी 1देखि 3 सम्मको लागि पाठ्यपुस्तक बनेको छ भने फेरि भाषा आयोगको मार्फत नै अहिले जुन समुदायमा आधारित 90 घन्टाको तेस्रो र चौथो चरणको पाठ्यपुस्तकको निर्माण भइसकेको छ। यो अभिलेखीकरण प्रक्रिया मात्र हो। तर अब जबसम्म भाषालाई पुस्तान्तरण हुँदैन अथवा अरू नयाँ पुस्तालाई सिकाइँदैन तबसम्म भाषा संरक्षण भयो भन्न सकिँदैन। त्यसको लागि पहिलो चरणमा त हामीले यो गाउँपालिका जस्तै बार्पा सुलीकोट गाउँपालिका लगायत सिरान्चोक गाउँपालिकामा पनि भाषा कक्षाहरू सञ्चालन, समुदायमा आधारित भाषा कक्षा सञ्चालन गऱ्यौँ भने अहिलेको परिवेशमा चाहिँ तत्कालको अवस्थामा चाहिँ बार्पा सुलीकोट 8मा, बार्पा सुलीकोट सरी 6मा त्यहाँनिर जुन अन्तर्ज्योति मावि छ त्यहाँ 1 देखि 3 कक्षासम्म बराम भाषा कक्षा सञ्चालन भइराखेको छ विद्यालय तहमा नै। र
हजुर, यसमा चाहिँ तपाईँहरूले पनि केही नेतृत्व गर्नुभएको छ?
त्यसमा नेतृत्व अहिले चाहिँ विद्यालयले नै गरिदिने भयो।
विद्यालय नै भएको छ होइन, बागमती प्रदेशमा त।
अहिले विद्यालय त्योभन्दा अगाडि चाहिँ हजुर त्योभन्दा अगाडि चाहिँ हामीले समुदायमा आधारित सञ्चालन गर्नको लागि भाषा आयोगको समन्वयमा र गाउँपालिकाको समन्वयमा भाषा कक्षा समुदायमा आधारित 90 घन्टाको भाषा कक्षा सञ्चालन गरेका थियौँ।
हजुर हजुर, भाषाको चाहिँ कतिको महत्त्व हुँदो रहेछ भन्ने चाहिँ लाग्छ तपाईँलाई? आफ्नो भाषा, मातृभाषा।
भाषा मातृभाषा एकैछिन भाषा नै हाम्रो पहिचान हो भन्छौँ। जबसम्म हामीले भाषा बोल्दैनौँ त्यो तबसम्म हामीले एउटा समुदाय अर्को समुदायको बिचको भिन्नता छुट्याउनु पनि गाह्रो हुँदो रहेछ। भाषा बोल्ने बित्तिकै यो कुन समुदाय हो अथवा यो फल्ना समुदायको पनि भाषा रहेछ है भनेर आफूलाई गौरवको फिल हुने, अरूले पनि यो बराम भाषा हो भनिदिँदाखेरि पनि एकदम गौरवको फिल भइहाल्छ। त्यहीमाथि पनि भाषासँग हाम्रो संस्कार संस्कृतिहरू एक आपसमा जोडिएको हुन्छ। जबसम्म त्यो भाषालाई जोगाउन सक्दैनौँ तबसम्म हाम्रो भाषा संस्कृति अथवा हाम्रो संस्कार संस्कृतिहरू पनि लोप हुँदै गइरहेको हुन्छ। त्यस कारणले एक भाषा र संस्कृति बिचको अन्तर सम्बन्ध छ र त्यो जोगाउनु पर्छ।
हजुर, तपाईँले आफ्नो भाषा जोगाउनुपर्छ भन्ने कुराहरूमा कोही कसैको पनि दुईमत छैन र महिलाहरूको बाहेक चाहिँ अन्य सङ्घ संस्थाहरूमा होइन, राजनीतिकमा होस् अथवा विभिन्न ठाउँमा नेतृत्व सुम्पिन त्यति सहज वातावरण हुँदैन। तपाईँले सहजै वातावरणले अध्यक्ष पद पाउनुभयो होइन, र अन्य समुदायमा यो यस्ता किसिमका वातावरण पक्कै पनि छैन होला होइन। यसका लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? महिलाले नेतृत्व हस्तान्तरण गर्नको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
पहिलो कुरो त हामीले महिलालाई नेतृत्व दिनुपर्छ भन्दैमा आफ्नो त्यसको बारेमा अथवा विषयवस्तुको बारेमा थाहै नभइकन नेतृत्व मात्र दियो भन्दाखेरि पनि मान्दैन, समुदायले अलिक असहज मान्दो रहेछ।
राम्रो हुँदैन।
त्यस कारणले हामीले पनि म नेतृत्व गर्छु भन्ने किसिमको कसरत गर्दै गएर त्यो वातावरण सिर्जना गर्नको लागि आफू पनि लागि त पर्न पर्छ।
हजुर
यद्यपि म के भन्न चाहन्छु भने जुन समुदायले महिला सक्षम रहँदा रहँदै पनि नेतृत्व दिनलाई हिचकिचाइराख्नु भएको छ त्यस्तो समुदायमा चाहिँ के भन्छु भने यदि म महिलालाई नेतृत्व दिनुभयो भने महिलाहरूले झनै बढी आफ्नो कर्तव्य सम्झेर अनुशासित रूपमा त्यसपछि गएर कर्तव्यनिष्ठ भएर जिम्मेवारीपूर्वक समाधान गर्छ भन्ने कुरा चाहिँ म विश्वास गर्छु र अरू समुदायलाई पनि महिलालाई नेतृत्व दिन हिचकिचाहट नगर्नुहोस् भनेर म अनुरोध गर्न पनि चाहन्छु, जुनसुकै क्षेत्रमा होस्।
हजुर हजुर हजुर। कुनै क्षेत्रमा पनि हिचकिचाउनु भएन। हजुर हजुर, तपाईँ बराम समुदायको अध्यक्ष हुनुहुन्छ होइन, तपाईँले बराम समुदायको हक अधिकार हित पहिचानको लागि चाहिँ के के गर्दै आउनुभएको छ?
मेरो म चाहिँ सुरुदेखि नै बराम समुदाय जुन बेला म एउटा विद्यार्थी जीवन थिएँ, विद्यार्थी जीवन पार गर्ने अथवा 9-10 कक्षा पढ्दादेखि नै बराम समुदायको बारेमा खोज अनुसन्धान गरिरहने मान्छे नै हो म।
हजुर।
जसले गर्दाखेरि हामीले जतिखेर बराम भाषा छ र भन्नेहरूको लागि हामीले पहिलो बराम भाषा शब्द सङ्कलन गर्ने प्रयास गरेका थियौँ, जहाँ कि कुनै राज्यकोबाट कुनै सहयोग थिएन। हामी आफै पनि शब्द सङ्कलन गरेर गाउँघरका बुढापाकालाई सङ्कलन जम्मा गरेर उहाँहरूबाट शब्द सङ्कलनको अभियानमा हामी यी गाउँ त्यहाँका बराम समुदायका जो जो व्यक्तित्वहरू अलिकति संरक्षण गर्नुपर्छ भन्ने थियो, उहाँहरूबाट हामी सङ्कलन सुरुवात गरेका थियौँ।
हजुर।
त्यसपछि हुँदै गर्दा अहिले बराम भाषाको अभिलेखीकरण प्रक्रिया समाप्त सम्पन्न भएको छ। त्यसबाहेक हामीले संस्कार संस्कृतिहरूको संरक्षण गर्नको लागि बेला बखतमा हामीले संस्कार र संस्कृतिका बारेमा कार्यक्रमहरू गर्ने गरेका छौँ, सचेतना कार्यक्रम गर्ने गरेका छौँ। त्यसमध्येमा त्यसको साथसाथै अब हामीले संस्कृति संरक्षण गर्नुपर्छ अथवा अभिलेखीकरण गर्नुपर्छ भनेर बराम जातिको परिचय संस्कृति भनेर पुस्तक पनि मैले प्रकाशन गरेको छु मेरो आफ्नै तर्फबाट अथवा भाषा विज्ञान विभागको सहयोगमा हामीले त्यो पुस्तक प्रकाशन गरेका छौँ।
हजुर। हजुर।
त्यसबाहेक पनि हामीले बराम समुदायको लागि अथवा बराम महिलाहरूकै लागि पनि बराम समुदायको लागि भनेर बराम सचेतना कार्यक्रम, त्यस्तै गाउँघरमा पनि विभिन्न किसिमको जस्तै आवश्यकता रह्यो भने महिला दिदीबहिनीहरूलाई के गर्नुपर्छ अथवा सचेतना कार्यक्रम के गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सोचिरहेका हुन्छौँ। कहिले कार्यक्रम के लैजाने भन्ने कुराहरू, कुनै कार्यक्रमहरू कुनै ठाउँमा जस्तै हामीले फुजेल गाउँपालिकामा अस्ति भर्खर पनि एउटा कार्यक्रम गरेर आयौँ। त्यस्तै गरिकन अन्य गाउँपालिकामा पनि महिला समूहहरू गठन गर्ने, त्यसमा समूहमा आबद्ध हुनलाई प्रशिक्षण गर्दै आइरहेका छौँ।
हजुर, तपाईँहरूले यो विभिन्न कामहरू गरिरहनु भएको छ होइन, तपाईँहरूको आफ्नो प्रथा परम्परालाई चाहिँ अब लोप हुँदै गइरहेको अवस्थामा चाहिँ यसलाई जोगाउनको लागि चाहिँ के के गरिरहनु भएको छ त आफ्नो प्रथा परम्पराको लागि चाहिँ?
प्रथा परम्परा जस्तै अब अहिलेको पछिल्लो चरणमा अब बरामहरूको अब जन्मदेखि मृत्यु संस्कारसम्मलाई हेर्ने हो भने आफ्नै प्रथाजनित अभ्यासहरू छ।
हजुर।
जस्तै मृत संस्कारमा अब
बिरामी हुँदा होइन, विवाह व्रतबन्ध गर्दाखेरि होइन?
हजुर विवाह गर्दाखेरि जस्तै विशेष विवाहको जन्मिँदाखेरिदेखि लिएर मृत्युसम्ममा हेर्दाखेरि विवाहमा जस्तै अब हाम्रो माङपुङ लगाइसकेपछि मात्रै केटी पक्ष केटीलाई कुरा हाल्न पाइन्छ होइन। केटीले यदि माङपुङ समाइदियो त पुङ समाइदियो भने कुरा राख्न पाइयो, अन्यथा पाइँदैन। त्यो हाम्रो परम्परागत संस्कार हो।
हजुर। हजुर।
यदि कारणवश अब भनौँ न ठेकीपुङ समायो भने त्यसपछि उसको हक लाग्छ, केटा पक्षको हक लाग्छ, त्यो छ।
हजुर।
यद्यपि पछिल्लो चरणमा आउँदाखेरि हाम्रो के छ त भन्दाखेरि जो माइग्रेसन हुँदै जाने क्रममा केटाकेटीको बिचमा एक आपसमा प्रेम विवाहहरू हुने गर्दाखेरि यो प्रथा अलिक कम भएको छ।
हजुर।
तैपनि यो निरन्तरता दिनुपर्छ भन्ने हिसाबले यो ठेकीपुङ खाने चाहिँ हाम्रो संस्कारमा हुन्छ नि। जबसम्म ठेकीपुङ खाँदैन तबसम्म अब यो हाम्रो आफ्नो कुलमा आउँदैन हो होइन, आफ्नो समुदायमा हुँदैन।
हजुर।
अथवा अन्तर्जातीय विवाह भएछ भने पनि उसले त्यो कुलभित्र ल्याउनु पर्ने हुन्छ, कुलभित्र ल्याउनुको लागि वायु पूजा गर्नुपर्ने हुन्छ होइन।
हजुर। जस्तै अब
त्यो संस्कारलाई चाहिँ हामीले निरन्तरता नै छ। अनि अहिले चाहिँ अब पोसाकहरू पनि एकदमै लोप भइरहेको अवस्थामा अब हामीले चाहिँ एउटा अभियान चलाउन लागिरहेका छौँ।
हजुर।
महिला दिदीबहिनीहरूलाई पनि हाम्रो जुन चाडपर्व छ अथवा भोज भतेर विवाह छ त्यसमा चाहिँ हामीले आफ्नो जातीय पोसाक लगाएर नै उपस्थित हुनुपर्छ अबदेखि भनेर हामीले चाहिँ त्यो बारेमा चाहिँ अवेरनेस चाहिँ दिइरहेका छौँ।
हजुर, सँगसँगै तपाईँहरूले त्यो बराम समुदायमा चाहिँ बिउ बिजनको जोगाउने प्रथा होला होइन, अब यो सूचना प्रवाह गर्ने प्रथा परम्परा होला, यसलाई चाहिँ कतिको प्रयोग गरिरहनु भएको छ तपाईँको समुदायले अहिले पछिल्लो समयमा चाहिँ?
यो छन त छ नै, तैपनि अलिक कम भइरहेको अवस्था चाहिँ छ। तैपनि अब बरामहरूको विशेष गरेर अब उनीहरूको प्रथाजनित अभ्यासलाई हेर्दाखेरि अब बिउ बिजनको क्रममा अब जुन अमिलो दलेर राख्ने, बिउ बिजनहरूलाई चाहिँ अमिलो दलेर राख्यो भने चाहिँ त्यो किराले खाँदा मासको बिउ राख्नु पऱ्यो भने अमिलो दलेर राख्ने चलन छ होइन।
हजुर।
कसैले तेल दलेर अमिलो दलेर कसैले के गर्छ त्यसलाई चाहिँ गर्नुपर्छ भनेर बुढापाकाहरूले गरिराखेको हुन्छ, गाउँघरमा बस्नेहरूले चाहिँ गरिराखेको छ। उनले विभिन्न किसिमको तरिका यसलाई चाहिँ निरन्तरता दिनुपर्छ है भन्ने छ। अनि अर्को कुरो अहिले हाइब्रिड बिउहरू आउँदाखेरि जस्तै मकैको बिउहरू लोकल बिउहरू हटिसकेको अवस्था छ क्या।
हजुर।
अहिले जुन बिउ राख्नै सकेन अरे। अहिलेको अस्ति मात्र जाँदाखेरि म गाउँमा जाँदाखेरि दुई चारजना दिदीबहिनीहरूसँग गफ गर्दै जाँदाखेरि उहाँहरूले भन्नुभएको थियो अहिलेको लोकल मकैको जुन हाइब्रिड मकै लगाउँछ त्यो मकैको बिउ नै बस्दैन, समस्या जोगाउन गाह्रो भयो भने अनि त्यहाँ लोकल मकैको बिउहरू छन् दुई चार घरमा त यो चाहिँ तपाईँहरूले अब निरन्तर रूपमा केही क्षेत्रमा भने पनि लगाउनु पर्छ भनेर चाहिँ हामीले चाहिँ भनिराखेको अवस्था छ।
जोगाउन गाह्रो भयो। हजुर।
तैपनि यो समाजको परिवेशले गर्दाखेरि कहिलेकाहीँ अब नयाँ
अब उत्पादन कम हुन्छ लोकलको होइन, अब हाइब्रिडहरूको चाहिँ बढी हुन्छ भन्ने कुराहरू पनि छ होइन।
हजुर हजुर हजुर
सँगसँगै बराम समुदायमा चाहिँ तपाईँले अहिले देखिरहँदाखेरि होइन, अब तपाईँको समुदायले चाहिँ कस्ता कस्ता किसिमका समस्याहरू भोगिरहनु भएको छ जस्तो लाग्छ? के के समस्या छन् तपाईँका बराम समुदायमा?
विशेष त बेरोजगार नै हो समस्या।
बेरोजगार।
त बेरोजगार एकदम भयङ्कर छ, किन उनीहरूको बराम समुदायहरू कृषिमा आधारित हो, कृषिले पनि उसलाई खाना दिन सक्ने अवस्था छैन।
हजुर हजुर।
अब उनीहरूले शिक्षाको पहुँचमा शिक्षा ग्रहण गरेकाले पनि रोजगार पाउन सकिरहेको अवस्था छैन। अब रोजगारको पनि अब लोकसेवा आयोगको तयारी गर्न पनि उनीहरूलाई त्यो वातावरण नभएको होला सायद, एकदम कम, र जति छन् हुन त केही हदमा त प्रतिस्पर्धामा आउनुभएको छ, तर जे होस् समग्रमा हेर्दाखेरि बेरोजगार एकदम जटिल समस्या रहेको छ।
हजुर।
र त्यसको साथसाथै अब यही प्रक्रियाले गर्दा नै हो धेरैजसो अब विदेशी प्रक्रिया चाहिँ असाध्यै बढ्दो छ, गाउँघरमा खेतीबारी जो बाँझो छ, यो समस्या हुँदै गयो बढ्दै गएको छ, यो जटिल समस्या अहिले चाहिँ यो रहेको छ।
विदेशी न। हजुर
दिदीबहिनीहरू पनि अब उनीहरूको जीविकोपार्जन भनेको रक्सी बेच्ने, त्यसपछि गएर जडीबुटीहरू बेच्ने, त्यही गरेर चलाएको थियो। अब रक्सी बेच्न पनि खुलामखुला नदिने भएपछि उनीहरूको पेसा पनि खोसिएको छ होइन।
हजुर
अहिले बाख्रा पाल्न थालेर चाहिँ त्यसपछि अब रक्सी बेचेर पनि बिक्री गर्न पाइँदैन खुलमखुला भनेपछि बाख्रा पाल्न थाले, त्यो पनि अब जङ्गल बढेर गएर सबै बाख्रा पनि घर घरै आएर अब बाघले खाइदिने, भएको खेती मृगले खाइदिने, ए बाँदरले खाइदिने, यो ज्यादै जटिल समस्या भएको गाउँघरको अहिलेको समस्या।
हजुर। बाघले? हजुर।
बरामको मात्र नभएर त्यो समग्र त्यो समुदायको समस्या चाहिँ जटिल रूपमा देख्छु म।
नभएर समग्र समुदाय। हजुर हजुर। पछिल्लो समयमा एउटा विशेष संरक्षित र बराम स्वायत्त क्षेत्रको कुरा पनि चलिरहेको छ, यहाँ समस्याको कुरा पनि भइरहेको छ होइन। तपाईँहरूले चाहनु भए जसरी नै सर्वोच्च अदालतले विशेष संरक्षित र बराम स्वायत्त क्षेत्र बनाउन सरकारको नाममा चाहिँ जारी गरेको विषय चलिरहेको छ, के भइरहेको छ अहिले पछिल्लो समयमा चाहिँ?
यो सम्बन्ध चाहिँ हामीले सामान्य सर्वोच्च अदालतले 2076 साल माघ 16 गते बराम समुदायको लागि भनेर परमादेश जारी गर्यो।
हजुर
त्यो गरिसकेपछि हामीले चाहिँ के अपेक्षा गऱ्यौँ कि त्यो जारी गरिसकेपछि राज्य आफैले नै त्यसलाई पोलिसी बनाएर बराम समुदायको लागि संरक्षित क्षेत्रहरू बनाउँछ भन्ने होला भन्ने अपेक्षा गऱ्यौँ, तर त्यो त होइन रहेछ।
हजुर। वास्तवमा के रहेछ त?
वास्तवमा त त्यो त बिचमा स्थानीय निकायसँग त आउँदै आउँदैन रहेछ, बिचबिचमै माथि नै हराउँदो रहेछ।
कसरी हरायो त्यो त नहराउनु पर्ने होइन विषय।
त्यसपछि अनि त्यो जारी भइसकेपछि अनि फेरि हामीले आज 6-7 वर्ष भइसक्यो किन कार्यान्वयन भएन त भन्ने सन्दर्भमा हामीले फेरि पुनः त ओरिएन्टेसन प्रोग्रामहरू सञ्चालन गऱ्यौँ।
हजुर।
र ओरिएन्टेसन प्रोग्राममा हामीले तिनवटै गाउँपालिकामा राखेर एकचोटि ओरिएन्टेसन प्रोग्राम गऱ्यौँ। यो स्थानीय निकायहरूले यो कार्यान्वयन किन नगरेको भनेर त्यो सन्दर्भमा हामीले सचेतना कार्यक्रम पनि गऱ्यौँ। त्यसपछि त्यो गरिसकेपछि फेरि दोस्रोचोटि फेरि हामीले ज्ञापन पत्र बुझायौँ। सामान्य सर्वोच्च अदालतको जुन आदेश थियो त्यसलाई नै सिनानी राख्दै निवेदनहरू कार्यान्वयन ध्यानाकर्षण पत्र बुझायौँ।
हजुर
यद्यपि त्यहाँनिर एउटा जटिल समस्या के आयो त भन्दाखेरि स्थानीय सरकारका ले भन्नुहुन्छ कि प्रमुखहरूलाई सोद्धाखेरि यो जुन सीमाङ्कन छ त्यो सीमाङ्कन चाहिँ अब यो अहिले सङ्घीयले बनाउने हो ऐन भनेर हामीलाई भन्नु।
हजुर। हजुर।
त्यसपछि अनि दोस्रो चरणमा हामीले चाहिँ के गर्यौँ, यदि अब सङ्घीय कानुन नभइकन हामी यो बनाउन सक्दैनौँ भन्ने कुरा, यदि सङ्घीय कानुनले सङ्घीय कानुन बनाउने हो, सङ्घीय कानुन आएपछि बनाउने, स्थानीय स्वायत्त सञ्चालन स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जति प्रावधान दिन सक्छ त्यति नै भने पनि ऐन बनाउनु पर्छ भन्ने हिसाबले हामीले फेरि पुनः त ध्यानाकर्षण पत्र बुझाएका छौँ।
हजुर। हजुर।
र त्यो गर्दा गर्दै पनि अब त्यसमा अब उहाँहरूले मौखिक रूपमा आदेश दिनु आश्वासन दिनुहुन्छ भएको छ, तर कार्यान्वयन अवस्था छैन।
हजुर हजुर।
यद्यपि नभएपछि अब हामीले फेरि पुनः त अब यसैलाई ध्यानाकर्षण गराउँदै तिनै गाउँपालिकालाई तिनवटै गाउँपालिकालाई राखेर अब त्यो गाउँपालिका राखेर अब हामीले चाहिँ के गर्ने अपेक्षा राखेका छौँ त भन्दाखेरि यदि स्थानीय सरकारकै सञ्चालन ऐन 2074 अनुसार नै हामीलाई चाहिँ ऐन बनाएर बराम भाषालाई संरक्षण, बराम समुदायलाई संरक्षण गर्नु पर्यो कि त्यो भित्र के गर्ने त, त्यसो भए के गर्ने त भन्ने सन्दर्भमा हामीले अब आगामी यो पौषकै 5 र 6 गते पनि एक दिन चाहिँ हामी बराम समुदायको लागि त्यो भित्र के के राख्ने, हाम्रो चाहना के हो त, बराम समुदायले त्यो हाम्रो जुन सर्वोच्च अदालतबाट भएको जुन आदेश अनुसार बराम समुदायको संरक्षण गर्नको लागि कुन कुन क्षेत्र, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, सांस्कृतिक क्षेत्र, राजनीतिक क्षेत्र, के केमा कुन कुन संरक्षण गर्नुपर्छ त भनेर हामी त्यसको लागि चाहिँ एउटा ओरिएन्टेसन प्रोग्राम 5 गतेलाई फेरि बनाउँदैछौँ अहिले।
हजुर, समुदायलाई चाहिँ हजुर। हजुर, यो पुस 5 गते होइन?
हजुर, पौष 5 गते।
हजुर, तपाईँहरूले अब विभिन्न चरणहरू पार गरेर छलफल बहसहरू त गरिसक्नु भएको छ, सम्माननीय अदालतबाट पनि आदेश जारी भइसकेको छ होइन?
हजुर,
सर्वोच्च अदालतबाट जारी भएको आदेशमा विशेष गरेर चाहिँ विशेष संरक्षित र स्वायत्त क्षेत्रको कुराहरू छन् होइन?
ल
अब यो क्षेत्र नबन्दा चाहिँ अब विशेष गरेर चाहिँ बराम जातिको भाषा, पहिचान, संस्कृति, अब धर्म विभिन्न कुराहरू लोप हुने खतरा छ भन्ने कुरा नै आएको छ होइन?
आयो,
वास्तवमा यही हो है। अब यो कारणले नै चाहिँ अब यसो हेर्दाखेरि तपाईँहरूको यो भाषा, संस्कृति, धर्म यति खतरामा परेको छ त, लोप हुँदै जाने डर छ त अहिलेको अवस्था हेर्दाखेरि चाहिँ?
निश्चित रूपमा छ। कसरी भन्दाखेरि अब राजनीतिक क्षेत्रमा लिएर हेर्ने हो भने बराम समुदायलाई यदि राजनीतिमा संलग्नता गराउने हो भने बराम समुदायको बाहुल्यता भनेको गोर्खा जिल्ला हो, त्यसमा पनि त्यो 3-4 वटा गाउँपालिकाभन्दा छैन।
तिनवटा गाउँपालिका।
त्यो गाउँपालिकाले नै यदि बराम समुदायलाई राजनीतिक क्षेत्रमा प्रतिनिधित्व गराउँदैन भने अरू ठाउँमा पूर्वमा गएर गराइदिँदैन, त्यो सम्भव छैन। र त्यसको लागि संरक्षण यदि राजनीतिक संरक्षण गर्नुपर्छ भने त्यहीँको स्थानीय सरकारको सञ्चालन ऐनले नै त्यहीभित्र नै बरामहरूलाई संरक्षण गर्ने ऐन बनाइदिनुपर्छ राजनीतिक क्षेत्रमा पनि सेक्युरिटीको लागि।
हजुर, सामाजिक, आर्थिक।
अब आर्थिक सामाजिक क्षेत्रमा पनि बराम समुदायको संस्कार रीतिरिवाजहरू उनीहरूले कयौँ त अब अरूको सिको गरिराखेको अवस्था छ, कयौँ त्यहाँको आफ्नै बराम समुदायभित्रको संस्कार र संस्कृति कति राम्रो सुन्दर पक्षहरू छ, त्यसको लागि राज्यले प्राथमिकता पनि दिएको छैन। जस्तै अब ड्रेसकोहरू ड्रेस नै छैन बरामको भन्ने थियो, तर पछि गएर हामीले छ भनिसकेपछि रहेछ है भन्ने अनुभव भयो।
हजुर।
अब त्यसलाई निरन्तरता दिनको लागि राज्यले नै अब अथवा त्यहाँको स्थानीय समुदायलाई नै त्यो संरक्षित गर्ने किसिमको पोसाकको बारेमा चाड विशेषमा तिनीहरूले लगाउने पोसाकको व्यवस्था गराइदिने अथवा विद्यालयमा पनि समय समयमा जातीय कल्चरल ड्रेसको व्यवस्था गराइदिने हो भने उनीहरूले निश्चित रूपमा नै त्यो संरक्षण गर्छ नि त, त्यो त भइहाल्छ।
हजुर।
त्यस्तै गरिकन आर्थिक क्षेत्रमा पनि बराम समुदायहरू कहीँ ले अब उनीहरूको जुन परम्परागत पेसाहरूमा पनि उनीहरू संलग्नता छैन अथवा आर्थिक क्षेत्रमा हेर्ने हो भने उनीहरूको प्रथाजनित अभ्यासमा हेर्ने हो भने पनि अब पहिलेको उसको जीविकोपार्जनमा हेर्ने हो भने जस्तै भनौँ न अब उनीहरूको त्यहाँनिरको कस्तो आर्थिक पक्षमा हेर्दाखेरि भारे पर्म गरेर मेला गरेर पर्मकोबाट खेती गर्थ्यो। अहिले आएर त्यो चलन त छँदैछ अलिअलि त, तर त्यो पूर्ण रूपमा त्यो सम्भव छैन अहिले, किन अहिले आय आर्जनको तर्फ जानुपर्छ भन्ने त्यो सम्भव छैन।
हजुर।
तर पेसाको रूपमा फेरि अर्को पेसा विकल्प छैन, जसले गर्दाखेरि भयोभरको युवाहरू बाहिर बाहिर अथवा विदेश पलायन भएको छ।
विदेश पलायन हुन बाध्य भएको छ।
उनीहरूको लागि त्यही गाउँघरमा नै रोजगारको व्यवस्था गर्ने, कृषि व्यवसायलाई प्रमोट गराइदिने, उनीहरूलाई कृषि अनुदान दिने, त्यस्तै गरिकन पशुपालनको लागि पनि पशुहरूको लागि पनि संरक्षण गरिदिनेको लागि अथवा त्यही अनुसारको बिमाको व्यवस्था गराइदिने, त्यो गर्यो भने त्यो धेरै सम्भावनाहरू रहन सक्छ अथवा उनीहरूको जीविकोपार्जनको पनि सम्भावना रहन सक्छ। त्यस्तै गरिकन सांस्कृतिक पक्ष चाडपर्वहरू, बरामहरूको चाडपर्व के हो भनेर उनीहरू अल्मलिराखेको अवस्था छ। त्यसको लागि राज्यको तर्फबाट नै यो बराम समुदाय यो ठाउँमा बराम समुदाय बस्छ, त्यो ठाउँमा यो दिन चाहिँ उनीहरूको विशेष चाडपर्वको व्यवस्था, बिदाको व्यवस्था गराइदिएर हुन्छ कि अथवा त्यसरी एउटा सरकारको तर्फबाट पनि प्राथमिकता दियो, स्थानीय सरकारले भने पनि दिन सक्छ, त्यो व्यवस्था गराइदियो भने संरक्षण हुनसक्छ। त्यस्तै गरिकन अब भाषाकै कुरामा हेर्ने हो भने भाषा बराम समुदायको भाषा एउटा अभिलेखीकरण गर्ने काम सम्पन्न भएको छ। तर हुन त अहिलेको पछिल्लो तथ्याङ्कले 1500 बराम भाषा वक्ता भनेको छ, तर फिल्डमा जाने हो भने त्यहाँ बराम वक्ताहरू पाउन सक्नुहुन्न, थोरै एकदमै न्यून छ। तैपनि केही भाषाहरू त्यहाँ केही वृद्ध अथवा 50-60 काटेको बुढापाकाहरूसँग केही भाषाहरू छन्, हजुर, ज्येष्ठ नागरिकहरूसँग छ त्यो भाषा।
ज्येष्ठ नागरिकहरूसँग।
त्यो भाषालाई संरक्षण गर्नको लागि स्थानीय निकायले नै अब विभिन्न किसिमको अभियानहरू चलाउन सकिन्छ। जस्तै स्थानीय त्यो भाषालाई अझ बढी मात्रामा पहिचान दिन सक्ने हो भने स्थानीय जुन स्थानीय सरकार, स्थानीय निकायहरू वडामा भने पनि, जस्तै मानौँ गाउँपालिकामा सक्यो अथवा गाउँपालिकामा स्थानीय जति 3वटा गाउँपालिकामा बराम भाषामा बोर्डहरू राखिदिने, त्यसै बराम भाषाका ठाउँ सार्वजनिक निकायहरूमा बराम भाषामा लेख्ने हो, केही त्यो संरक्षणको पनि एउटा अभियान हुनसक्छ। त्यस्तै गरिकन बराम भाषाको लागि निवेदन दिन लगाउने यस्ता विभिन्न किसिमको प्रक्रियाहरू गऱ्यो भनेदेखि अझै बराम भाषा संरक्षण हुन सक्ने सम्भावना बढेर जान्छ।
हजुर, यो तपाईँले तिनै क्षेत्रमा चाहिँ संरक्षित गर्नुपर्छ भन्ने तपाईँहरूको माग होइन?
हजुर
अब सरकारको तर्फबाट बनाउने प्रक्रिया भने सुरु गरेको छ भन्ने कुराहरू हामी सबैलाई अवगत नै छ होइन?
हजुर।
यदि यो संरक्षित क्षेत्र विशेष क्षेत्र बनाउने हो भने चाहिँ तपाईँहरूको अब त्यहाँ 3-4वटा पालिका छ नि होइन, कुन क्षेत्र चाहिँ तपाईँहरूले चुन्नुहुन्छ नि?
सामान्य सर्वोच्च अदालतले 3वटा गाउँपालिका नै भनेको छ, तोकेको छ।
तिनैवटा तोकिसक्नु भएको छ? हजुर
त्यसको विकल्प अन्य गाउँपालिकाहरूमा पनि बराम बस्तीहरू छ, जस्तै बाबा सुलीकोट, आरुघाट र भीमसेन गाउँपालिका 3वटा गाउँपालिकालाई चाहिँ संरक्षित क्षेत्र गर्नुपर्छ भनेर सामान्य सर्वोच्च अदालतले घोषणा गरेको क्षेत्र हो।
हजुर हजुर। भनेपछि यो हामीले कुरा गर्दै गर्दाखेरि यो संरक्षित क्षेत्र होइन, विशेष क्षेत्र, स्वायत्त क्षेत्र छ नि होइन, वास्तवमा आम नागरिकले बुझ्ने गरी तपाईँको बुझाइमा चाहिँ होइन, तपाईँको बराम समुदायले बुझ्ने गरी चाहिँ हो चाहिँ के हो?
यस्तो अब विशेष गरेर हाम्रो सामान्य सर्वोच्च अदालतको मूल मर्म र भावना चाहिँ के हो भने अब धेरै सङ्ख्यामा रहेको आदिवासीहरूको संस्कार र संस्कृति स्वतः नै त्यहाँ संरक्षण भइरहेको छ, तर थोरै सङ्ख्यामा रहेको आदिवासीहरूको संस्कार र संस्कृतिमाथि धेरै सङ्ख्यामा रहेको आदिवासीहरू अथवा अन्य गैर बरामहरूको संस्कार र संस्कृतिले हस्तक्षेप गरिदिन्छ।
हजुर हजुर।
त्यो हस्तक्षेप गरेकै बावजुद नै उसले अब बरामहरूले कोही बरामहरूले अन्य भाषाहरू बोलिदिन्छ, जस्तै बरामले गुरुङको भाषा आउँछ तर बराम भाषा आउँदैन उसलाई, कोही त्यस्तो समस्या छ। त्यस्तै गरिकन चाडपर्वहरूमा पनि अन्य संस्कारहरू र संस्कृतिहरूको कपी गरिरहेको, नकल गरिरहेको हुन्छ, तर बराम भाषाकै ओरिजिनालिटी उसको भाषा संस्कार संरक्षित नै गर्नु छ भनेदेखि त्यो संरक्षण क्षेत्र जुन टेरिटोरी एरिया छ, बरामको टेरिटोरी एरियालाई चाहिँ उसको भाषिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा सबैलाई चाहिँ संरक्षण गर्ने राज्यको दायित्व हो र त्यो दायित्व राज्यको हो भनेर नै परमादेश जारी गरेको अथवा आदेश जारी गरेको हो सामान्य सर्वोच्च अदालतले। त्यसको अब त्यसपछि हामी अधिकारवाला छौँ, अहिले अधिकारको एडभोकेसी गर्दै जान्छौँ, तर त्यसको कार्यान्वयन गराउने जिम्मेवारी को हो त भन्दाखेरि दायित्व राज्यको हो, स्थानीय निकाय हो अथवा नेपाल सरकार हो र त्यसको यो नै राज्यको निकाय हो भनेर हामी भन्छौँ।
हजुर हजुर। हजुर। यो विषयमा चाहिँ तपाईँको समुदायमा कतिको जानकार छ जस्तो लाग्छ?
जहाँसम्म लाग्छ पछिल्लो चरणमा चाहिँ हामी यसको अभियानकै रूपमा गइरहेको कारणबाट प्रत्येक बराम समुदाय ठाउँमा ह्यान्डसाउटहरू पठाउँदै गइरहेका छौँ हामीले र पढे लेखेका युवाहरूमा चाहिँ यसमा चाहिँ अहिले चाहिँ धेरैजसो सचेतना भइसकेको अवस्था नै छ। उहाँहरूलाई पढे लेखेका वर्गमा उहाँहरूलाई किन हामी मिडिया मार्फत नै भनिरहेका हुन्छौँ। हाम्रो देशैभरिको अहिले हामीले जुन अहिले बराम समुदायको लागि एउटा सामाजिक सञ्जाल गठन गरेका छौँ, त्यो सामाजिक सञ्जालमा देशैभरिका बरामहरू त्यहाँ आबद्ध हुनुहुन्छ। कुनै कुराहरू हामीले जब नयाँ न्युजहरू आउँछ त्यसमा हामी सम्प्रेषण गरिदिन्छौँ, त्यसपछि सबै पढे लेखेका युवाहरूले हेर्नुहुन्छ। त्यस कारणले जहाँसम्म लाग्छ यस्ता कुराहरू चाहिँ अब पढे लेखेका युवाहरूमा चाहिँ अहिले सबैलाई थाहा छ।
जो सबैजना सूचीकृत हुनुहुन्छ होइन। मानिलिउँ सर्वोच्च अदालतको आदेश अनुसार होइन, आदेश जारी भइसकेको छ, भोलि तपाईँहरूले सोचेको जस्तै यो संरक्षित क्षेत्र बन्यो भने चाहिँ बराम समुदायलाई चाहिँ के के फाइदाहरू हुन सक्छ?
यसको लागि तपाईँहरू अहिले लडाइँ गरिरहनु भएको छ होइन, धाइरहनु भएको छ, स्थानीय तहमा पुगिरहनु भएको छ, प्रदेशमा पनि जानुभएको छ होइन, अब सङ्घीय स्तरमा पनि तपाईँहरूले पहल गरिरहनु भएको छ। के फाइदा हुन सक्छ बराम समुदायको लागि?
हामीले यो परिकल्पना गरेका छौँ कि त्यो बेलासम्म जतिखेर यो कार्यान्वयनमा आउँछ, कार्यान्वयनमा आइसकेपछि त्यो गाउँपालिकामा हामीले बराम जनप्रतिनिधि पाउनेछौँ, हामीले आशा छ।
हजुर।
कुनै बेला त्यहाँ भोटिङ राइट गरेर भोटिङ गरेर जित्न नसकेका बराम समुदायलाई पनि उहाँहरूले एक अथवा बराम बरामकै बिचमा प्रतिस्पर्धा गराएर हुन्छ कि अथवा बरामको लागि भनेर कुनै कोटा सिर्जना गराएर हुन्छ, त्यहाँ बराम जनप्रतिनिधि पाउनेछौँ हामीले, त्यो एउटा अपेक्षा गरेको छ राजनीतिक क्षेत्रमा पनि।
हजुर। हजुर। हजुर।
अनि अर्को क्षेत्रमा छ सांस्कृतिक क्षेत्रमा हेर्ने हो भने बरामहरूको चाड पूजापाठ भइरहेको बेलामा बालबालिकाहरू, बरामका बालबालिकाहरू स्कुल जान परेका छन् अथवा स्कुल गएन भने विद्यालयको पनिसमेन्टमा परेका छन्, उसको त्यो पाठ छुटेको हुन्छ। त्यतिखेर बरामहरूको चाडपर्व भएको बेलामा विद्यालयले पनि सार्वजनिक बिदा गरिदिनेछ, एउटा परिकल्पना गरौँ। त्यस्तै गरिकन बराम भाषाको जुन बरामका पोसाकहरू छ त्यो बरामहरूको पोसाकहरू लगाएर उनीहरूले संरक्षण गर्ने एउटा अवसर दिन्छ। त्यस्तै गरिकन बरामहरूको लागि भनेर बजेटको फन्ड यदि राज्यले हामीले नभनिकन, हामी यसरी नचिच्याइकन पनि राज्यले चाहिँ नीति नियम बनाएर नै बरामहरूको लागि, बरामको उत्थानको लागि भनेर बजेट फन्ड रेज गर्छ र त्यो फन्ड बराम समुदायकै उत्थानको लागि उसका आर्थिक पक्षमा, रोजगारका पक्षमा हुनेछ भन्ने एउटा अपेक्षा राखेका छौँ हामीले। त्यस्तै गरिकन बरामको विद्यार्थीहरू विद्यालयबाट वञ्चित भएका छन्, उनीहरूको लागि सर्वसुलभ ढङ्गबाट पढ्ने व्यवस्था गराइदिन राज्यले परिकल्पना गर्नेछ भन्ने एउटा हामीले आशा राखेका छौँ।
हजुर।
त्यस्तै गरिकन बरामहरूको लागि परम्परागत जुन किसिमका उनीहरूको पेसा र व्यवसायहरू छ, त्यो पेसा र व्यवसायको लागि बरामहरूलाई नै त्यसको जिम्मा दिनेछ अथवा बरामहरूको जुन परम्परागत पेसा अथवा बरामहरूले उत्पादन गरेका वस्तुहरू पनि राज्यले किनिदिनेछ। जस्तै मानौँ अब भनौँ जाँडौक्सी नै बनाउँछ भने पनि त्यो पनि राज्यले एउटा कानुनी मान्यता दिनेछ, एउटा अपेक्षा गरेका छौँ। जडीबुटीहरू छ भने त्यही अनुसार जस्तै गुन्जी चकटी नै बनेर बुनेको छ भने त्यसलाई पनि एउटा प्रमोट गराइदिएला अथवा अहिलेको जुन बस्ने व्यवस्था अथवा सुकुलहरूको व्यवस्थाको ठाउँमा त्यहीको व्यवस्था गराइदिएला। अनि हरेक ठाउँमा रोजगारको अवसरहरू पनि बराम समुदायलाई दिएला, बराम समुदायको लागि रोजगारको कोटा सिर्जना गराइदिन्छ, त्यो बराम अनिवार्य रूपमा राख्नुपर्छ है भनेर त्यो नियमहरू आउँछ कि भन्ने एउटा अपेक्षा गरेका छौँ हामीले। आशा गरौँ कस्तो बन्छ त्यसमा।
हजुर, यस्तो परिकल्पना गरिरहनु भएको छ होइन, तपाईँको समुदायले यो परिकल्पनालाई चाहिँ अब आत्मसात गर्दै अगाडि बढ्नेछ। तपाईँले भन्नुभयो हाम्रो बरामको जनप्रतिनिधि आउनेछन् होइन, यो भइसकेपछि के आशा गर्नुहुन्छ? बराम समुदायको जनप्रतिनिधि आउनुभयो भने चाहिँ तपाईँहरूलाई के फाइदा हुन्छ त उसो भए?
विशेष त बरामहरूकै मुद्दा, बरामहरूकै लागि जस्तै मानौँ कि उहाँहरूले हाम्रा जस्तै हाम्रा जडीबुटीहरूको संरक्षणको लागि पनि जस्तै मानौँ वन जङ्गल बरामहरूकै कति प्रथाजनित वन जङ्गलहरू छ, त्यो वन जङ्गलमा अब त्यहाँबाट उत्पादन भएका वस्तुहरू बराम समुदायकै हितमा लगानी गरिदिन सक्छ कि अथवा बराम समुदायकै लागि नै हितमा बोलिदिने, बरामहरूको कुनै समस्या पर्दाखेरि बरामकै हितमा बोलिदिने, त्यस्ता बजेटको फन्ड हुन्छ कि?
हजुर। अहिले चाहिँ त्यो किसिमका सरकार छैन स्थानीय तहमा तपाईँको समुदायको विषयमा बोल्ने?
सरकार छ बराम समुदायको लागि भनेर पनि दिन्छ, तर के भने त्यो यस्तो कल्पना नीति बनाइसकेपछि, भन्न खोजेको कुरो नीति बनाइसकेपछि फल्ना गएर भनेर मात्र पाउने होइन कि त्यो नीतिले स्वतः नै त्यो गाउँपालिकाको सदस्यहरूले बरामको उत्थानको लागि बजेट फन्ड रेज गर्नुपर्छ भनेर स्वतः नै त्यो गाउँपालिकाले पारित गरेको परेन।
हजुर, बहस गरिराख्नु परेन, सो त्यहाँ चाहिँ स्वतः दिनु पर्यो, अधिकारलाई चाहिँ संरक्षित गर्नु पर्यो भन्ने तपाईँको माग।
उनीहरूले गर्नुपर्छ भने त्यहाँ त बोले मात्र पाउने भयो क्या, नबोली नपाउने भएपछि नीति बनाइदिएपछि बाध्य भएर त्यो कार्यान्वयन हुन्छ भन्ने एउटा अपेक्षा गरेका छौँ हामीले।
हजुर।
अब हेरौँ कस्तो
हजुर, यो सँगसँगै तपाईँको समुदायमा, तपाईँको बस्तीमा चाहिँ अन्य जातिका व्यक्तिहरू पनि बसोबास गरिरहेको होला पक्कै पनि होइन, उहाँहरूको अधिकार खोसिन्छ जस्तो लाग्दैन?
उनीहरूको अधिकार खोज्ने नै होइन, उहाँहरूको अधिकार खोज्ने नै होइन, मात्र हामीले हाम्रो अधिकार संरक्षण गर्ने हो।
हजुर, तपाईँहरूले आफ्नो संरक्षित गर्दै गर्दाखेरि उहाँहरूलाई पनि लादिने हो।
उहाँहरूको अधिकार सबै भनेको त होइन नि त।
हजुर।
बरामको जहाँनिर बरामको संरक्षण गर्नुपर्ने, राज्यले संरक्षण गर्नुपर्ने दायित्वमा राज्य जिम्मेवारी हुनुपर्छ भनेको, अरू समुदायलाई वञ्चित गराएर अरू समुदायलाई चाहिँ गर्न हुँदैन भनेको त होइन त। बराम समुदायको जहाँनिर सहभागी नै छैन, प्रतिनिधित्व छैन, त्यहाँ सहभागी गराउँ। उहाँहरूको जहाँनिर अधिकार खोसिएको छ, राज्यले संरक्षण गर्नुपर्ने ठाउँमा राज्यले संरक्षण गर्न सकेको छ, त्यो संरक्षण भनेको त्यहाँनिर अन्य गैर बरामहरूलाई चाहिँ त्यहाँबाट रोजगारबाट विस्थापित गर्ने भनेको पनि होइन। हामीले गैर बरामहरूलाई त्यहाँबाट अथवा शिक्षा रोजगार कुनै पनि ठाउँ वञ्चित, तर त्यो राज्यबाट नै वञ्चित भएको समुदायलाई त्यो बराबर लैजाउँ न अरू सरह नै। जस्तो बराम समुदायको संस्कार र संस्कृति भनेको त अन्त गएर पूर्वमा गएर त्यहाँ संरक्षण गर्नु सम्भव छैन।
हजुर,
त्यो संरक्षण गर्नु छ भने यदि राज्यले साँच्चीकै त्यो आदेशलाई कार्यान्वयन गराउने हो भने बराम समुदायको संस्कृतिको संरक्षणको लागि यी सामान्य सर्वोच्च अदालतले आदेश दिएको हो भने त त्यहीँ मेरो गर्नुपर्छ।
दिएको आदेश जस्तै कार्यान्वयन गर्ने हो भने चाहिँ प्रपरली बराम समुदायको लागि चाहिँ हुनु पर्यो भन्ने मान्यता रहेको छ।
हजुर, बराम समुदायको लागि।
हजुर, तपाईँले लामो समयदेखि यो समाजमा आदिवासीको समुदायमा लड्दै आउनुभएको छ, निकै सङ्घर्ष गरिरहनु भएको छ। नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ केही समयभित्र नै, केही महिनाभित्र नै महाधिवेशन हुँदैछ, के छ तपाईँको विचार यसमा?
हजुर,
तपाईँ पनि आउँदै हुनुहुन्छ कि अध्यक्ष पदमा तपाईँले एउटा आफ्नो कार्यकाल पुरा गर्दै हुनुहुन्छ होइन? यतिको सक्षम नेतृत्व अब आदिवासी जनजाति महासङ्घमा चाहिँ आउने केही सोच्नु भएको छ यहाँले?
होइन, अहिले अब त्यो बेला भएको छैन आउने नआउने त अथवा कुनै पदमा।
होइन, अब केही समयमा चाहिँ महाधिवेशन हुँदैछ होइन?
हजुर, जे होस् महाधिवेशन अब सुरु हुँदैछ। त्यतिखेर अब पहिलो कुरो त अब प्रत्येक जातीय संस्थाबाट कतिजना चाहिँ त्यहाँ क्यान्डिडेट हुन्छ, कति उम्मेदवार हुन्छ, त्यसपछि मात्र अब कसलाई त्यहाँको वातावरण कस्तो बन्छ, कुन कुन समुदायले त्यहाँ प्रतिनिधित्व गराउने हो गर्ने हो।
हजुर, समुदायले प्रतिनिधित्व गर्ने आफ्नो ठाउँमा छ, कस्तो कुन कुन समुदायसँग कोलाबरेट गर्ने भन्ने कुरा पनि आफ्नो ठाउँमा छ, तर महासङ्घमा पनि महिला नेतृत्व आउनुपर्छ भन्ने त हुन्छ होला नि।
हजुर, छ। होइन, महिला नेतृत्व आउनुपर्छ भनेर त म सधैँ भन्छु।
हजुर,
किन त्यहाँको महासङ्घमा नै लैङ्गिक ऐनको नीति बनाउँदाखेरि पनि महिलालाई नेतृत्व दिनुपर्छ भन्ने कुरामा चाहिँ लबिङ गर्न चाहिँ कहिले पनि पछि हट्ने होला छैन।
अनि किनभने अब देशमा नै प्रधानमन्त्री अहिले होइन अब महिला हुनुहुन्छ, राष्ट्रपति महिला बनिसक्नु भएको छ, प्रधान न्यायाधीश महिला बनिसक्नु भएको छ।
तर यद्यपि त्यसमा हजुर हजुर हजुर
आदिवासी समुदायमा पनि हामीले चाहिँ हाम्रा महिला दिदीबहिनीहरू देख्न पाइस् भन्ने चाहना हुन्छ नि त।
त्यसको चाहना चाहिँ हामी एकदमै राखेका छौँ।
हजुर
यद्यपि त्यो क्यान्डिडेट हुने या नहुने भन्ने प्रसङ्गमा चाहिँ त्यतिखेरकै परिस्थिति हेरेर भन्ने होला। त यद्यपि त्यहाँनिर जाने नजाने भन्ने कुराहरू अहिले नै अब वातावरण बढी नसकेको कारणबाट भनी चाहिँ नहालौँ।
हजुर, जाँदा जाँदै एउटा कुरा पनि जानकारी गराइदिनुहोस् कि होइन, बराम समुदायलाई चाहिँ राज्यले यो कुराहरू गरिदिए हुन्थ्यो भन्ने चाहिँ के अपेक्षा राख्नु भएको छ?
मेरो अहिले अपेक्षा भनेकै राज्यबाट त हामीले राज्यले जुन सर्वोच्च अदालतले हजुर
राज्यका तिनै तहबाट, सङ्घीय, प्रदेश, स्थानीय तहबाट चाहिँ हाम्रो समुदायको लागि चाहिँ यस्तो गरे हुन्थ्यो, यो गरे भने हाम्रा समुदायको लागि चाहिँ फलदायी हुने थियो भन्ने कुराहरू हुन्छ नि।
बराम संरक्षणको ऐन बनाइदिनुहोस् भन्ने नै हाम्रो अनुरोध नै हो।
भर्खरै आदेश भएको यो सर्वोच्च अदालत।
अरू धेरै अपेक्षा नगरौँ।
हजुर
त्यो अहिले नेपालकै संविधानमा रहेर संविधानकै धारा 56 को 5 मा टेकेर जुन किसिमको फैसला भएको छ अथवा सामान्य सर्वोच्च अदालतबाट जुन आदेश भएको छ त्यो नै कार्यान्वयन गराइदिनको लागि म तिनै तहका सरकारलाई चाहिँ अनुरोध गर्दछु।
हजुर,
यो केवल एउटा हामी त्यो आदेश मात्र नभएर अब कार्यान्वयनतर्फको लागि चाहिँ पहल गरिदिनलाई चाहिँ अनुरोध गर्दछु।
बराम समुदायले चाहेको चाहिँ विशेष क्षेत्र हो कि संरक्षित क्षेत्र हो कि स्वायत्त क्षेत्र हो? तपाईँहरूले चाहनु भएको चाहिँ कुन चाहिँ क्षेत्र हो त्यसो भए?
हामी त्यसो छलफल र बहस त्यहीँमा छौँ अहिले।
हजुर
अब कुन हाम्रो स्वायत्त क्षेत्रभन्दा अलिक ठुलो क्षेत्र होला होइन, स्वायत्त क्षेत्रले अलिक कभरेज गर्नलाई जस्तै अब अलि धेरै क्षेत्रले, तर विशेष र संरक्षित क्षेत्र चाहिँ कुन चाहिँ उपयुक्त हुन्छ भन्ने बारेमा चाहिँ हामी अहिले पनि छलफलमै छौँ।
हजुर, तपाईँहरू अझै छलफलमा हुनुहुन्छ है?
हामी त्यसको लागि यो ओरिएन्टेसन गोष्ठीहरू सञ्चालन गरिराखेकै छौँ।
हजुर
हाम्रो फाइनलाइज भइसकेको छ।
हजुर, तपाईँको महत्त्वपूर्ण भनाइ र महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छौँ र अन्तिममा तपाईँले जाँदा जाँदै आजको यस बसाइमा चाहिँ म यो भन्न चाहेको थिएँ भने जस्तो लागेको भए तपाईँले राख्न सक्नुहुनेछ।
हस्, पहिलो कुरो त यहाँले मलाई अमूल्य समय दिएर मलाई यो ठाउँमा आएर आफ्नो विचार व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि म इन्डिजिनस टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै सम्पूर्ण बराम समुदायसँग पनि म के अनुरोध गर्न चाहन्छु भने जुन हाम्रो संस्कार र संस्कृति छ यो एउटा अहिले यो संस्कार र संस्कृति संरक्षण गर्ने भन्ने कुराहरू हामी आफैले पनि लागि पर्नुपर्छ र राज्यबाट पनि त्यसको लागि कार्यान्वयन गराउनुको लागि, घचघच्याउनुको लागि हामी एकबद्ध भएर लागि पर्नुपर्छ भन्ने म सम्पूर्ण बराम समुदायसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथै अन्य सरकारी निकायहरूले सँग पनि के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि यो जुन किसिमको सामान्य सर्वोच्च अदालतको जुन निर्देशन आदेश छ त्यो आदेशलाई कार्यान्वयन गराउनको लागि यी वास्तविक रूपमा नै बराम समुदायको संरक्षण गर्न चाहेको हो भने त्यो यथाशीघ्र ऐन बनाउनुको लागि, ऐन बनाएर कार्यान्वयन गराइदिनुको लागि पहल गरिदिन म सबै पक्षसँग, पत्रकारज्यूहरूसँग पनि र सबै यो सरकारवाला पक्षहरूसँग विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर आज भने बराम समुदायको विषयमा हामीले छलफल गरिसकेका छौँ र यो छलफलले केही निकास पाउनेछ भन्ने कुरा हामी विश्वास लिएका छौँ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै भोलि यही समय यही बेला नयाँ अतिथि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।